Greetings to you all. Of course, this is Pastor Sam Philip, and today, as usual, I just want to encourage you from the book of John 8, verse 32. It says, "And you shall know the truth, and the truth shall make you free." Here, I just want to give you a very short example. If I show you a fruit which you have never tasted before, and I ask you a question, how does it taste like? यो फलको स्वाद कस्तो छ तपाईँलाई सोध्यो भने तपाईँले भन्न सक्नुहुन्न। यो मिठो छ, तितो छ, गुलियो छ, तपाईँले भन्न सक्नुहुन्न। तर चाखेपछि मात्रै तपाईँले भन्न सक्नुहुन्छ त्यो फलको स्वाद चाहिँ कस्तो छ भनेर। इन the same way, जबसम्म तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्न, तपाईँले परमेश्वरको सत्य कुराहरूलाई तपाईँले आफ्नो जीवनमा बुझ्नु सक्नुहुन्न। And another thing, taste is very personal experience. मैले मेरो जीवनमा परमेश्वरको प्रेमलाई चाखेको छु। उहाँले मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ। उहाँले मेरो भविष्यलाई परिवर्तन गर्नुभएको छ। मैले मेरो जीवनमा उहाँको भरपुर अनुग्रहलाई भेटाएको छु। अनि यो मेरो व्यक्तिगत एक्सपिरियन्सबाट यो कुरा तपाईँलाई भनिराखेको छु। इन the same way, तपाईँले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा चाख्नु हो भने तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नु जरुरी छ, परमेश्वरको वचनलाई पढ्नु जरुरी छ। तब मात्रै तपाईँले आफ्नो जीवनमा परमेश्वरको प्रेमलाई तपाईँले भेटाउनुहुनेछ। तब मात्रै परमेश्वरले तपाईँको निम्ति बनाइदिएको थुप्रो योजनाहरू छ, त्यो योजनाहरू तपाईँले आफ्नो जीवनमा चाल पाउनुहुनेछ। यस कारणले गर्दाखेरि अघि पनि मैले भनिराखेको थिएँ, टेस्ट is very personal. तपाईँले परमेश्वरलाई व्यक्तिगत रूपमा चाख्नु जरुरी छ। यस कारणले गर्दा म उत्साह गरिराखेको छु, कसैले भनेको कुराहरूमा होइन, तर तपाईँ आफैले नै व्यक्तिगत रूपमा परमेश्वरको वचनलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, परमेश्वरलाई तपाईँले बुझ्नुहुनेछ। म तपाईँलाई उत्साह गरिराखेको छु, परमेश्वरको वचनलाई तपाईँले पर्सनल रूपमा बुझ्नु जरुरी छ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिउन्।